कुनै बेला सँगै जेल बसेका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा बीचको मित्रता पछिल्लो समय थप प्रगाढ बन्दै गएको छ। एक समय बोलचाल नै बन्द हुने अवस्थामा पुगेका दुई नेताबीचको सम्बन्धमा सुधार र मित्रता गहिरिएकै कारण अहिले ओली नेतृत्वमा कंग्रेस लगायतका दल सम्मिलित सरकार छ। दुई नेताबीचको मित्रभावले नै ओलीलाई प्रधानमन्त्री पदमा पुर्याएको छ भने देउवा प्रधानमन्त्रीको वेटिङ लिस्टमा बसिरहनु भएको छ। दुई नेताबीच पहिलो 2 वर्ष केपी ओली प्रधानमन्त्री बन्ने र त्यसपछि बाँकी अवधि देउवा प्रधानमन्त्री भएर निर्वाचन गराउने सहमति भएको छ। ओलीले सार्वजनिक रूपमा नै सहमति अनुसारको समय सकिनु एक हप्ता अगाडि देउवालाई सत्ता सुम्पने बताउँदै आउनु भएको छ। यी दुई नेता बीच बढेको दूरी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पालै पालो दुई नेताहरूलाई धोका दिएपछि नजिकिएको हो। प्रचण्डले कंग्रेससँग गठबन्धन गरेर चुनाव लडे पनि सरकार बनाउने बेला कंग्रेसलाई धोका दिएर एमालेसँग मिल्न पुग्नु भएको थियो। प्रधानमन्त्री बन्न एमालेसँग मिल्नुभएका प्रचण्ड राष्ट्रपति बनाउने बेला सहमति अनुसार एमालेलाई धोका दिएर कंग्रेससँग मिल्न पुग्नु भएको थियो। त्यसपछि पुनः कंग्रेसलाई धोका दिएर एमालेसँग मिलेर आफ्नो प्रधानमन्त्री पद जोगाउनु भएका प्रचण्ड राष्ट्रिय सरकार बनाउने भन्दै एमालेलाई सत्ताबाट हटाएर कंग्रेससँग मिलेर सरकार बनाउने खेलमा लाग्नुभयो। दुई ठूला राजनीतिक दललाई पालै पालो घुमाएर जादुमय 33 सिटको बलमा निरन्तर प्रधानमन्त्री बन्ने प्रचण्डको खेलो बुझेपछि पुराना दुई साथी ओली र देउवा बीच मित्रताको हात अघि बढ्यो र देशमा ठूला राजनीतिक दलको सरकार बन्ने वातावरण तयार भयो। अहिले दुई साथी मध्येका एक ओली प्रधानमन्त्री हुनुहुन्छ भने सहमति अनुसार आफ्नो समय सकेपछि अर्को साथी देउवालाई प्रधानमन्त्री बनाउने तयारीमा ओली हुनुहुन्छ। बुढेसकालमा यी दुई नेताहरू बीचको मित्रता निकै गहिरिएको सार्वजनिक समारोहमा पनि देख्न सकिन्छ। सार्वजनिक कार्यक्रममा सम्बोधन गर्दा प्रधानमन्त्री ओलीले हरेक पटक देउवालाई मेरो मित्र भनेर सम्बोधन गरेको सुनिन्छ। दुई नेताहरू बीच जिउ होइन जी नै चल्छ। यो एक मित्रको अर्को मित्रलाई प्रयोग गरिने अति चल्तीको नेपाली शब्द हो। उहाँहरू बीचको मित्रताको अर्को उदाहरण बिहिबार बालुवाटारमा देखियो। बालुवाटारमा ओलीसँग समसामयिक राजनीति विषयमा छलफल गर्न माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँगै देउवा पनि पुग्नु भएको थियो। संयोगले देउवाको बिहिबार जन्मदिन परेको छ। जन्मदिनको दिन आफूलाई भेट्न पुग्नुभएका पुराना मित्र देउवालाई प्रधानमन्त्री ओलीले दोसल्ला ओढाएर जन्मदिनको शुभकामना दिनुभयो र त्यसको फोटो सामाजिक सञ्जालमा राख्नुभयो। सामाजिक सञ्जाल फेसबुकमा देउवालाई दोसल्ला ओढाएको फोटो राख्दै ओलीले लेख्नु भएको छ, आज पूर्व प्रधानमन्त्री मेरा मित्र शेरबहादुर देउवाको जन्मदिन परेको छ। प्रमुख तीन दलका नेताहरूसँग समसामयिक राजनीति विषयमा कुरा पनि भयो। आजको भेटमा शेरबहादुरजीलाई जन्मदिनको शुभकामना दिने अवसर मिलो। सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना शेरबहादुरजी।